यसो पहिला त अब नानीको बाउ म, यसो कसैले छोडेकोहरू मरेकोहरू हुन्छ नि, यस्तो गर्ने भनेर खोज्यो। तर अब नानीको आमाहरू हेर्दाखेरि पनि अब तपाईँको र मेरो नानी जुध्छ हौ, जुधेर मर्छ भने होइन कुरा। कसैलाई भने छोराको बाउ रहेछ भन्ने है, समस्या त नहेर्दो रहेछ नि त। त्यो हेर्ने चाहिँ कस्तोलाई छ भने जब उसको फ्यामिली राम्रो छ नि, त्यस्तोलाई चाहिँ हेरिदिँदो रहेछ क्या। अब छैन अप्ठ्यारोमा कसैले नहेर्दो रहेछ, कसैले छोरा बाउ, कोहीले बुढो भन्ने होइन। अनि मेरो एउटा यस्तै गवाही थियो युट्युबमा। अनि त्यो गवाही चाहिँ हेर्नुभएछ सांसारिक मान्छे, सिन्धुलीको, उहाँ चाहिँ लामिछाने हो। उहाँले हेर्दाखेरि के सोच्नु, यस्तो बुढीले छोडेको मान्छेसँग बिहे गर भने चाहिँ भोलि दुःख पाइँदैन, धोका खाइँदैन, छोड्दैन भन्ने उहाँको चाहिँ रहेछ।
अहिले हुनुहुने
अहिले हुनुहुने चाहिँ। अनि उहाँले युट्युबमा हेरेपछि फेसबुकमा सर्च गर्नुभएछ, फेसबुकमा एड गर्नुभयो। एड गरेपछि बोल्यौँ फेसबुकमा। बोलिसकेपछि म यहाँ कलेज पढ्छु बौद्धमा भन्नुभयो। अनि बोलेको पछि दिनमा चाहिँ प्रार्थना गरियो। उहाँले मलाई चाहिँ तपाईँ जस्तै मान्छे मनपर्छ भनिसकेपछि चाहिँ बिहे गर्ने कुरा पनि भयो।
ए, उहाँले नै प्रस्ताव।
अनि बिहे गर्ने कुरा भएपछि नि एकजना मेरो पास्टर साथी थियो।
हजुर।
उहाँसँगै सङ्गति, उहाँसँगै गइरहेको थिएँ त्यो अवस्थामा चाहिँ, न्युट्रलभन्दा पछि आएको अवस्थामा चाहिँ। अनि उहाँलाई लु के यसो गर्ने भने चाहिँ मलाई चाहिँ धरानकै मेरो पास्टर हुनुहुन्छ, उहाँकै हातबाट बिहे गर्ने। अनि फेरि राम्रै विवाह गऱ्यौँ। अनि मैले आदरणीय विवाह होस्, भोलि सम्झना हुन्छ भनेर अलिअलि खर्च पानी पनि थियो राम्रै, त्यहाँ खानपिनको व्यवस्था नि गरेँ। पहिलाको त्यस्तो भएन होइन, दोस्रोचोटि राम्रै भयो। पछि जब ससुरालीले दियो नि बिहे, त्यो चाहिँ एकदम मलाई सम्झना लागेको क्या। उहाँ अहिले मेरो साथमा हुनुहुन्छ। अनि साथ दिइराख्नु भएको छ भनौँ न। पहिले उहाँले त्यो बुझेर, अनि पछाडि फेरि उहाँको माइतीहरूले चाहिँ होइन बिहे गरिदिने, हाम्रो चेलीलाई हामी गरिदिन्छु भन्नुभयो।
माइतीहरूले अनि सहर्ष स्वीकार्नुभयो हजुरहरूको सम्बन्धलाई।
धरान पुगेपछि हामीले कल गरिहाल्यौँ। आएँ भनेपछि रुनुभयो उहाँको दाइ त, रुनुभयो। अनि पछि बिहे गरिदिने भन्नुभयो, अनि राम्रो विवाह गरिदिनु भयो, र आदरणीय विवाह गरिदिनु भयो। टिका लाउने उहाँहरूले त त्यसको ठाउँमा खादा उडाएर होइन, उडाएर यहाँ काठमाडौँमा गाउँमा गरदुवाहरू भन्छ नि, गिफ्टहरू उपहारहरू सहित चाहिँ दिनुपर्ने, ज्वाइँ चेलालाई मान मर्यादा सबै दिनुभयो।
टिकाको ठाउँमा खादा
अनि त्यो चाहिँ रेस्पेक्ट पनि हुँदो रहेछ क्या आफ्नो श्रीमतीप्रति। अनि मलाई त्यसरी उहाँले रेस्पेक्ट गरेर दिएको उहाँको माइतीले। म यो गवाही चर्चमा नि भन्छु र जवानहरूलाई भन्छु कि तपाईँले विवाह गर्नु छ भने पछि बुढाले रेस्पेक्ट गरोस् विवाह सम्झेर। अगाडि नै तपाईँ उहाँको ओछ्यानमा पसिदिनु भयो भने जीवनमा रेस्पेक्ट गर्दैन श्रीमानले। तिमी त यस्तो हो नि, हताहत छिर्ने, मसँग जस्तो अर्कोसँग छिरे होला भन्नु बेला आउँदैन अहिलेको मान्छेले होइन। त्यस कारण रेस्पेक्ट होस् भनेर म मण्डलीमा जवानहरूलाई पनि भन्छु। अनि राम्रो भयो सम्झना।
बिहे चाहिँ, यो दोस्रो बिहे चाहिँ कति भयो हजुरले गर्नुभएको यो चाहिँ?
अहिले ठ्याक्कै तपाईँको चाहिँ बिहे गरेको चाहिँ लकडाउन 9 गते कि 10 गतेदेखि लागेको चैतको, फागुनको 23 गते गरेको। भनेपछि 76 हो कि 77, 76 होला।